हेल्थ केयर सेन्टर स्थापना भएको आज 3 वर्षको अन्तरालमा हामी सम्भवतः सोलुखुम्बु जिल्लाको पहिलो थाइरोइड मेसिन राख्ने ठाउँ र हिमाली भेगमा भएको धेरै जिल्लामध्येमा चाहिँ पहिलो थाइरोइड मेसिन राख्ने एउटा सानो पोलिक्लिनिक रूपमा चाहिँ सेवा विस्तार गर्ने अवसर पाएका छौँ र यहाँको यो संस्थालाई विश्वास गर्ने सम्पूर्ण बिरामीहरूप्रति विशेष धन्यवाद र यहाँको चाहिँ हामीलाई सरोकारवाला निकायसँगलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले बनाउन लागेको सोलु कम्युनिटी हस्पिटल निर्माणको लागि यो पक्कै पनि एउटा चाहिँ पहिलो खुड्किलो रहन सक्छ र अबको दिनमा चाहिँ सेवा विस्तार गरेर सोलुखुम्बु जिल्लालाई साँच्चै नै स्वास्थ्यको तवरबाट चाहिँ हामीले पूर्ण रूपमा एउटा सुविधा सम्पन्न अस्पतालको रूपमा चाहिँ विकास गर्ने जुन योजनामा हामी हिँडिरहेका छौँ, त्यसको लागि चाहिँ यो पहिलो खुड्किलो रहन्छ र उहाँहरूको साथ सहयोग चाहियोस् भन्न हामी चाहन्छौँ। यो अहिले ल्याएको यो दुईवटा मेसिनबाट चाहिँ हामीले थाइरोइड फङ्सन टेस्ट भनिन्छ, त्यो भनेको हाम्रो शरीरमा हुने एउटा महत्त्वपूर्ण ग्रन्थि हो, जुन घाँटीमा हुने ग्रन्थि, त्यसको परीक्षणबाट हाइपोथाइरोइडिजम छ अथवा हाइपरथाइरोइडिजम छ, थाइरोइड कम छ अथवा बढी छ, त्यो रोग पत्ता लगाउन सकिन्छ एउटा। अर्को कुरा चाहिँ शरीरमा भएको विभिन्न अङ्गमा भएको क्यान्सरहरू जस्तै 60 वर्षभन्दा माथि उमेर समूहको पुरुष मान्छेहरूमा हुने प्रोस्टेटको क्यान्सर छ या छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। यस्तै गरी आन्द्राको क्यान्सर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी ओभरियन क्यान्सर भन्छ, महिलाहरूको डिम्बाशयमा हुने जुन क्यान्सर, पाठेघरमा हुने क्यान्सर चाहिँ हामीले पत्ता लगाउन सक्छ र यो हामी सेवा विस्तार गर्छौँ र यो मेसिनको माध्यमबाट नै त्यो कुरा चाहिँ हामीले सेवा दिन सक्छौँ। अर्को कुरा चाहिँ भिटामिन बी र भिटामिन डी को level, vitamin B12, vitamin D, क्याल्सियमको level भन्छ, जुन हिमाली भेगमा चाहिँ अत्यन्त धेरै न्यून हुने र मानिसहरूलाई त्यो समस्याले गर्दाखेरि धेरै ठाउँ हस्पिटल जाने, उपकरणले जाँच नगरिकन रोग पत्ता नलाउने र बिरामीले दुःख पाएको अवस्था छ। र यसको लागि आदरणीय मेयर साहबको उपस्थितिमा सानो एउटा पोलिक्लिनिकको हकले भए पनि हामीले यो सेवा गरेका छौँ र भावी दिनमा पनि हामीलाई साथ र सहयोग मिलोस् र अब बनाउन लागेको कम्युनिटी हस्पिटलको लागि पनि एउटा चाहिँ ठुलो सहयोग मिलोस् भनेर अपेक्षासहित मेयर साहबलाई यो मेसिनको उद्घाटनसहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु।
यसमार्फत चाहिँ स्वास्थ्य सेवा पुग्नेछ भन्ने मलाई विश्वास लागेको छ। र अहिले स्वास्थ्य क्षेत्रमा विशेष गरेर नयाँ नयाँ टेक्नोलोजीहरू भित्रिने क्रम जारी छ र डाक्टर राजेन्द्र साहबले चाहिँ सोलुखुम्बुमा पहिलोपटक यो टेक्नोलोजी ल्याउनु भएको छ र सम्भवतः यो चाहिँ नयाँ टेक्नोलोजी आएको 3 वर्ष मात्रै भयो भनेको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यो रोगको उपचार र रोग पत्ता लगाउनको लागि यसले ठुलो फड्को मार्नेछ भन्ने मलाई लाग्छ। र डाक्टर राजेन्द्र साहबले एउटा ठुलो ड्रिम प्रोजेक्टको रूपमा कम्युनिटी हस्पिटल बनाउनको लागि उहाँले इनिसिएसन दिइरहनु भएको छ। उहाँले धेरै ठाउँमा सहयोगको पनि आह्वान गरिरहनु भएको छ र त्यसको लागि आवश्यक जग्गाको पनि खरिद भइसकेको अवस्थामा त्यसलाई उहाँले अगाडि सारेको सोलु कम्युनिटी हस्पिटललाई चाहिँ सहयोग गर्नको लागि अब भावी दिनमा सोलुखुम्बु नगरपालिका र हामीले अन्य क्षेत्रमा पनि सहकार्य गर्दै के सहयोग गर्न सकिन्छ त्यसमा म पनि सहयोग गर्न तयार छु। मैले डाक्टर राजेन्द्र साहबलाई पनि पहिले पनि भनेको थिएँ, यसमा चाहिँ एउटा विस्तृत प्रोजेक्ट डिपिआर तयार गरेर अगाडि जाँदा राम्रो हुन्छ भनेर भनेको थिएँ। अहिले सम्भवतः डिपिआर पनि तयार हुने क्रममा छ। त्यो भइसकेपछि अनि हामी सबै सरकारवालाहरू बसेर यो कम्युनिटी क्लिनिकलाई के अरे चाहिँ हस्पिटललाई चाहिँ बनाउनको लागि हामी सबैको चाहिँ साथ सहयोग जरुरी छ र सबैको साथ र सहयोगको लागि हामी एकचोटि